नमस्कार, पोखरा स्पोर्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म केशव पाठक। पोखरा रङ्गशालाको यो क्रिकेट खेल मैदानको रमणीय स्थानबाट यहाँलाई स्वागत गर्दै मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ अन्डर 19 महिला टिमका पूर्व प्रशिक्षक महेश कुमार रिजाल। पोखरा आउनुभएको छ, यहाँलाई स्वागत पनि छ सबभन्दा पहिला।
हजुर, धन्यवाद, नमस्ते हजुर।
अब नेपाली अन्डर 19 टिमलाई एउटा क्वालिफाइड गराउन तपाईँले ठुलो भूमिका खेल्नु भएको थियो टिममा रहेर, प्रशिक्षकको रूपमा रहेर। अब अहिले नेपाली क्रिकेटको महिला क्रिकेटको विषयमा कुरा गर्दा यहाँले चाहिँ के पाउनुहुन्छ?
जस्तो अब महिला क्रिकेट हाम्रो राम्रो नै गरिरहेछ। हेर्नु, अन्डर 19ले प्राप्त गरेको सफलतापछि हजुरको अब एउटा यो जुन वर्ल्ड कपसम्म पुग्ने जुन एउटा भनौँ न चाहना हाम्रो इभन सिनियर टिममा पनि तीव्र छ हजुरको है। जस्तो अब हामी खेल्न गइरहेछौँ, क्वालिफायर खेल्न गइरहेछौँ, यसको लागि हाम्रो महिला टोली हाम्रो विदेशी प्रशिक्षक पाठक हजुर उहाँको नेतृत्वमा हजुरको राम्रो तयारी गरिरहेछन्। सम्भावना हजुरको राम्रै छ हजुरको।
जस्तो अब यो क्वालिफायरको एउटा भारतीय प्रशिक्षकलाई एउटा जिम्मेवारी दिएछ क्यानले पनि होइन, अब यहाँहरूसँग पनि कुनै कन्सल्टेन्ट गर्यो होला, सहकार्य भएको छ होला, एउटा पूर्व प्रशिक्षकको नाताले कस्तो खालको कुराकानी भएको छ र त्यो नेपालको प्रदर्शन कस्तो हुने अपेक्षा राख्नु भएको छ?
हजुर हजुर हजुर। अब हाम्रो प्रदर्शन हेर्नु जस्तो अब हामीहरूको यो वर्ल्ड कप क्वालिफायर हामीहरूले अब विश्वकपसम्म यात्रा तय गर्नको लागि हजुरको हामीहरूले यसमा हजुरको क्वालिफाइड गर्नै पर्ने हुन्छ हजुरको होइन। अब उहाँ प्रशिक्षक पनि हजुरको निकै नै अनुभवी प्रशिक्षक हुनुहुन्छ। उहाँले जहाँसम्म मलाई लाग्छ थाइल्यान्डको टिमसँग रहेर पनि काम गर्नुभएको थियो हजुरको होइन। अनि त्यसले गर्दाखेरि हजुरको अब यो हाम्रो यो वर्ल्ड कप क्वालिफाइङको लागि हजुरको हाम्रो टोलीको सम्भावना हजुरको राम्रै छ हजुरको होइन। अब मैले बुझेअनुसार हाम्रो टिम समग्रमा हजुरको राम्रो नै छ। हेर्नु, ब्याटिङ हाम्रो स्ट्रेन्थ राम्रो छ ब्याटिङमा हजुरको है। र बलिङ र फिल्डिङमा हजुरको हामीहरूले अब वर्कआउटहरू गरि नै रहेछौँ हजुरको होइन। अनि त्यसले गर्दाखेरि हामीहरू चाहिँ यो उसबाट राम्रो नतिजाको लागि विश्वस्त नै छौँ हजुर।
जस्तो अब एउटा राष्ट्रिय टिममा खेल्दाखेरि होइन, तल ग्रास रुट लेभलबाटै एउटा राम्रो खालको खेलाडी उत्पादन होस् भन्ने अपेक्षा तपाईँको रहन्छ होइन।
हजुर
अब नेपालको समग्र क्रिकेटको अहिलेको अवस्था हेर्दा कस्तो पाउनु भएको छ र कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ?
हजुर। हाम्रो हेर्नु अब ग्रासरुट क्रिकेटको सन्दर्भमा भन्नुपर्दाखेरि हेर्नु अब हाम्रो क्रिकेट खेलिने जिल्लाहरूमा अधिकांशमा हजुरको स्कुल क्रिकेटहरू सञ्चालित नै छ हेर्नु हजुरको होइन। तल्लोको लेभलमा हजुरको जिल्ला प्रदेशमा हजुरको क्रिकेटको विकासको लागि हजुरको हाम्रो नेपाली क्रिकेट सङ्घबाट पनि धेरैजना प्रशिक्षकहरू नियुक्ति गरिएको छ हजुरको। तल्लो लेभलमा अब हाम्रो काम भइरहेछ हजुरको ग्रासरुट लेभलमा हजुरको होइन। अनि त्यसले गर्दाखेरि हजुरको अब आउने दिनहरू हाम्रो क्रिकेटको लागि हजुरको राम्रो नै हुँदै जान्छ हजुर।
जस्तो जिल्ला जिल्लाबाट धेरै प्रतियोगिता होस्, प्रदेशहरूमा होस् र एउटा खेलाडीले चाहिँ एउटा राम्रो एक्सपोजर पाएर केन्द्रसम्म खेल्ने अवसर पाओस् र महिला खेलाडीले होइन, त्यस्तो खालको एउटा वे बाटो निकाल्नको लागि यहाँले आफूले माथिल्लो र प्रशिक्षकको भूमिकामा रहेर यहाँले क्यानलाई चाहिँ कस्तो खालको सुझावहरू पेस गर्नुभएको छ?
हजुर हजुर। जस्तो अब हाम्रो यो नियमित प्रतियोगिताहरू भइ नै रहेछन् हजुरको होइन। नेपाली क्रिकेट सङ्घले गर्नुपर्ने गर्ने हजुरको महिलाहरूको राष्ट्रिय प्रतियोगिताहरू हजुरको जस्तो अब अस्ति हामीहरूले क्यालेन्डर नेपाली क्रिकेट सङ्घले निकालेको पनि हेऱ्यौँ हजुरको होइन। अनि अब जस्तो अन्डर 19को समूहको पनि प्रतियोगिताहरू छ हजुरको त्यसमा हजुरको। अब यसमा चाहिँ म के भन्छु भने अब हाम्रो यदि अब यो विषयमा हाम्रो प्रादेशिक क्रिकेट सङ्घ नै भनौँ न हजुरको, जिल्लासम्म नपुगौँ, प्रादेशिक क्रिकेट सङ्घहरूले पनि हजुरको अलिकति भूमिका खेल्न सकेको अवस्थामा हजुरको होइन यो महिला क्रिकेटको लागि हजुरको निकै नै ठुलो टेवा आउन सक्छ।
जस्तो अब हिजो पनि अब एनएसजे पल्सर स्पोर्ट्स अवार्ड भयो होइन, क्रिकेटले एक प्रकार छाएको थियो त्यहाँ र क्रिकेटका महिला खेलाडीहरूले पनि एउटा एवार्ड पाउन सफल भयो होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। हेर्नु जस्तो अब हाम्रो यो पूजा महतोले अवार्ड पाएको थिइन् होइन, उनी अब अन्डर 19को कप्तान नै थिइन् हजुरको होइन। जस्तो अब यो चाहिँ एउटा यो प्रोत्साहन भनौँ न, मोटिभेसन फ्याक्टर हजुरको यो सब सम्पूर्ण खेलाडीहरूको लागि हुन्छ। हेर्नु, अब खेलिन्छ हजुरको, जस्तो अब म प्रशिक्षणको पेसामा छु, खेलाडी खेल्ने खेलाडीहरू भनौँ न आफ्नो भूमिकामा छन् सबैको हजुरको। अब यो पल्सर स्पोर्ट्स अवार्ड जुन छ एनएसजिजेएफद्वारा आयोजित हजुरको होइन, त्यो चाहिँ अब यो एक किसिमले हजुरको यो खेलाडी खेलकर्मीहरूको लागि यो महाकुम्भ नै भन्दा पनि हुन्छ, अब त्यस्तो छ हजुरको होइन। अनि त्यसले गर्दाखेरि त्यहाँनिर हजुरको अब अवार्ड प्राप्त गर्नु भनेको चाहिँ हजुरको एउटा ठुलै एचिभमेन्ट हो। अनि यसले चाहिँ अन्य अब खेलाडीहरूलाई पनि हजुरको होइन सकारात्मक रूपमा प्रेरित गर्छ हजुरको।
धन्यवाद यहाँलाई यो कुराकानीको लागि र यो समयको लागि पनि।
हस्, धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद। मसँग यति बेला हुनुहुन्थ्यो अन्डर 19 महिला टिम राष्ट्रिय टिमका प्रशिक्षक महेश कुमार रिजाल र उहाँले महिला क्रिकेटको, नेपाली महिला क्रिकेटको विषयमा आफ्ना भनाइहरू राख्नु भएको थियो। पोखरा स्पोर्ट्स लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यहाँलाई कस्तो लाग्छ सुझाव पनि दिनुहोस्। मलाई बिदा दिनुहोस्। नमस्कार।